त केटा विदेशमा।
कमा होइन, कमाउनै सकिएन कि।
अब पनि त 4-5 वर्ष नबसे त अब कम्ने भएको त त्यस्तो हुँदो रहेछ होइन। तपाईँ जस्तो यस्तो नवनिर्वाचित मान्छेलाई, यस्तो मेरो जस्तो मान्छेलाई के यस्तो
म ड्राइभर हो सर, म सर मेरो होइन, आदरणीय हो, मेरो बुवा समानको मान्छे।
यसो
अब गाडी ड्राइभरले कसरी
कत्रो झोला बोक्यो नानीले त।
नाति कहाँ प्रेम आइपुग्यो राति उता अब। कस्तो हुँदो रहेछ केटा नेपालमा? अब कुरा ठाउँ छैन। जेठा मामा नचिनेको? जेठा मामा।
ल ल ल, भयो भयो।
चस्मा झिकान्छ। यस्तो राम्रो जान विदेशी। विदेश जस्तो छ त केटा हाम्रो फेरि पनि। विदेशभन्दा राम्रो छ होइन हाम्रो? हाम्रो पनि विदेशभन्दा कम छैन नि।
ब्रेक त हान्नु पर्यो नि त।
कस्तो ट्र्याक्टर होइन? के खालको हेमसम भएर गएको? यस्तो चाहिँ हेमसम भएर होइन, पढ्ने लेख्ने पत्ता लगाउने। यति हेमसम। ल, गुड मर्निङ सबैजनालाई, सबैजनालाई सेवारो, सेवा, सेवान्ने, सबैजनालाई नमस्ते। खापुलो टाइगर जुजुलोपा। जय प्रेम, म चाहिँ अब यस्तै छ। म चाहिँ अब मान्छे ल्याउन जाँदैछु, मेरो यात्रा यस्तै रहनेछ। हामी चाहिँ अब गाडीको ड्राइभर भइयो है। अब अनि त्यस्तै त्यस्तै छ जिन्दगी, हाम्रो ड्राइभरको जिन्दगी यस्तै छ लाइफ होइन। के गर्नु अब, म चाहिँ फर्स्ट मान्छे ल्याउन जाँदैछु यहाँ चाहिँ। अब फर्स्ट मान्छे यहाँदेखि चढाएर जाँदैछु म। आज 10-11 जना मान्छे छ, त्यही भएर आज चाहिँ म एकदम अहिले जानेछु। म घर नगएको पनि 3 दिन भइसक्यो। यो चाहिँ हामी बुर्जा गाउँ, यो चाहिँ हामी बुर्जा गाउँ जाने बाटो, नौमी डाँडा, बात्ले भन्ज्याङ हुँदै झापा दमक जाने बाटो यो चाहिँ। यो अहिले तल अलिक बिग्रेको छ, अहिले यो बाटो एकदम राम्रो छ। गाइजहरू हेर्नु होला तपाईँहरूले। तपाईँले नयाँ हुनुहुन्छ भने, जति पनि मेरो भिडियो हेर्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि हजुरले हेर्दै हुनुहुन्छ भने सेयर पनि गरिदिनु होला है भन्न चाहन्छु म। म चाहिँ अब फाइनली यो मेरो अब स्ट्यान्डमा आइपुग्न लागेको छु। फाइनली म अब यहाँबाट मान्छे लिएर जानेछु। यसरी बटुल्दै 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 जानेछु। ल।
कत्रो झोला बोक्यो नानीले त।
नाति कहाँ हिँडेको? फेरि? ल। ल, बस्नु। तिमी त यहीँ होला नि, म अरू ठाउँमा राख भने अब भरे फेरि। यो मान्छे।
जति आउँछ त्यो बेडिङ तार हिजो बिर्सेर आएछु ले।
अब हिजो जाँदा चाहिँ हुन भेट्छ ला, तल जाँदैन।
नगर अहिले दिन्छु।
ठुला कुरा होइन, म फेरि तपाईँलाई हामीलाई फरक हुन्छ नि फेरि।
फरक होइन यो।
म चाहिँ म त तपाईँ हामीलाई त निकै फरक हुन्छ बुढा, म चाहिँ जान्दिनँ, भिडियो गरेर लगिदिन्छु।
बेच्ने तार हो। पसलको भन्नु। भिडियो होइन, त्यो के अरे होलसेलमा उहाँ बेच्ने पसलमा।
ल, म चाहिँ जान्दिनँ। हजुर, कहाँ हिँड्नुभएको?
त्यहाँनिर नि पैसा नम्बर र खाता नम्बर त्यहाँ लगाइदिएको छु कि। त्यो खातामा पैसा लगाइदिनु, 30 रुपियाँ पैसा।
कति छ? कति छ पैसा चाहिँ?
त्यहाँ खै 54,000 कति छ। ल।
हेलो गाइस, हाम्रो यता
यो यता आउनु, यो भएन, यो यता आउनु, यो भएन, यो। सर, तपाईँ जस्तो यस्तो नवनिर्वाचित मान्छेलाई, यस्तो मेरो जस्तो मान्छेलाई के यस्तो
म ड्राइभर हो सर, म सर मेरो होइन, आदरणीय हो, मेरो बुवा समानको मान्छे।
यसो
अब गाडी ड्राइभरले कसरी मिलाउनु पर्छ भन्ने कुरो तपाईँ पनि गुरुजी नै हो, होइन?
यस्तो मिलाउनु हुन्छ सर, अन्त यो अन्याय भयो नि त।
सोच सम्झेर मिलाउने सर।
हो कि भन त? यहाँ हेर्नु सबले, यहाँ सरलाई पछाडि राखेको।
अनि आफ्नो गाडीमा पनि त्यस्तै छ भनौँ न।
जनप्रतिनिधि भनेको यस्तो पछाडिबाट हेर्ने हो। किन काम? ल। ल जाउँ है साथी, अब हामी चाहिँ अब मान्छे उठाएर लाग्यौँ। अब मेरो चाहिँ फाइनली मान्छे उठाएर अब लाग्ने फेरि, होइन भान्जा? कि कसो मिता? अब जाउँ अन्तिम। हामी चाहिँ अब फेरि लाउँछ यता मिता, अनि यता हाम्रो काकाहरू। अब यता, यो नाति मेरो बिग फ्यान नाति। जाउँ यता नाति मारो।
यो चाहिँ ट्राफिकको नियम पालना गर्नुपर्ने भएन। अब हामी चाहिँ फिल्म लागेको छ साथी, यस्तै छ मान्छेहरूको आज हलिचली। यता जान आमा, यता जान। हेलो नातिनीहरू, हेलो नाति, हामी जाउँ होइन? कहाँ गएको हामी? फिदिम। ल बाई, जाउँ जाउँ। अब हामी चाहिँ सानो फिदिम गएर भुटीमा पनि खाने होइन नाति?
अनि अब सिट त पछाडि लोकदोहोरी मात्रै छ, के गर्नु हो नि?
बस्नु त जहाँ बस्छ नि बुढो मान्छे, जहाँ बस्छ नि बस्छ नि। पछाडि सक्नुहुन्छ नि होइन? बस्नु धरान जाँदाखेरि।
हजुर, हजुर, हुन्छ।
हुन्छ, हुन्छ, ल, ल, जति जहीँ हुटमै भए पनि जान्छ। ल, हुटमै भए पनि जान्छ, ल। पछि किन काम? ल। ल, जाउँ है साथी, अब हामी चाहिँ अब मान्छे उठाएर लाग्यौँ। अब मेरो चाहिँ फाइनली मान्छे उठाएर अब लाग्ने फेरि, होइन भान्जा? कि कसो मिता?
सही हो, सही हो।
अब जाउँ अन्तिम। हामी चाहिँ अब फिल्म लाउँछ यता मिता, अनि यता हाम्रो काकाहरू। अब यता, यो नाति मेरो बिग फ्यान नाति। जाउँ यता नाति मारो। यो चाहिँ ट्राफिकको नियम पालना गर्नुपर्ने भएन। यता जान आमा, यता जान। हेलो, हामी जाउँ होइन? कहाँ गएको हामी? फिदिम। ल बाई, जाउँ जाउँ। अब हामी चाहिँ सानो फिदिम गएर भुटीमा पनि खाने होइन नाति? कसरी केजी? बुइ, कति सस्तो? 10 केजी लैजाऊ भने त। म अनुगमन हो नि त। हँ? खोर्सानी चाहिँ कसरी छ? आमामा, करेला पनि आएको छ यहाँ त हाम्रो त, कति मिठो, मलाई मनपर्ने। टमाटर ताजा ताजा। के खालको हेमसम भएर गएको? यस्तो चाहिँ हेमसम भएर होइन, कलरले फेरि पत्ता लगाउने। यति हेमसम भएर हिँड्छन्। अटो ड्राइभर पनि यस्तो होस् त नि, हामी त सक्यो ल, भयो ल। हजुर? ए होइन, म हिँडेर माथि आइसकेको छु नि। यहाँ त्यो तिन माउलेमा यहाँ एकजना मान्छे पर्खिँदैछु। ल, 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 म छिटो आउँछु ल। कस्तो ट्र्याक्टर होइन?
त्यो त छोड्दै छोड्दैन।
एक घर कस्तो?
यहाँ त तिम्रो।
भाइ, यहाँ बिमारी छ यार। हजुर। यहाँ बिमारी छ कि त्यही भएर नि। बिमारी छ कि त्यही भएर नि। अँ। ल आउन।
ब्रेक त हान्नु पऱ्यो नि त।
प्रेम, प्रेम, तँ 1500 यता चाहन्छन्? मैले दिइराख्ला। हेर।
1600 बनाइदिनु जाऊ। भरियो छ तर है।
ज्यादा छ त।
हो। ल, 75, 1575।
हाँ? यो छ, यो। के हो, माता क्या?
त्यो ऋतु दिदीहरूलाई होला।
रुँदै बस्छ फेरि अझै पनि। यस्तो राम्रो जान विदेशी। विदेश जस्तो छ त केटा हाम्रो फिदिम पनि। विदेशभन्दा राम्रो छ होइन हाम्रो? हाम्रो पनि विदेशभन्दा कम छैन नि। चस्मा झिकान्छ।
अहिले एकछिनमा यहाँ गाडीले
टेन्सन नलिजानु, रिजा। कान्छी, राम्रो जाति भएर आउनु। ल, अब यहाँ हस्पिटल लिइरहेको छु, अनि त्यहाँदेखि भोलि बिर्तामोड जानु। टेन्सन बत्तिकै।
ल, आऊ न।
ओ भाइ, नाति।
उ त्यता हेर नि।
नाति भाइ, आन्टी ल।
जाउँ हामी ल विदेशबाट। गयो ल कान्छी म। ल। कमाउँदा केटा विदेशमा?
कमा होइन, कमाउनै सकिएन कि।
अब पनि त 4-5 वर्ष नबसे त अब कम्ने भर्खर त यसो हुँदैछ होइन।
यसो 10-12 हजार सेयरमा चाहिँ हाल्न मिल्दैन हस्पिटलमा?
मिल्दैन, यसो चोरी छ।
पैसा त नि हुनै छोड्यो।
हँ?
पैसा त नि कमाउनै सकिएन।
त्योभन्दा पछि आएर केही व्यवसाय गर्दा हुन्छ कि आफै आफू पनि भएर र त्यो सेयर अहिलेसम्म त थाहा छैन हौ। नभए नभए अब प्राइभेटहरू हतपत चल्दैन त नि कान्छी। हो कि भन त? जेठा मामा नचिनेको? जेठा मामा।
लु, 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 भयो, भयो, लु। लु, यो झोला बोकेर।
साँच्चै नचिनेको अघि?
चिनेन सर।
अघि भिडियो गर्नु पर्दैछ नि मैले त।
लु।
अहिले चिन्यो?
सक्छ बोक्नु?
हेरे, हेरे त। अन्त बाउ नचिनेको छोडिदिन्छ त, झन्डै छोड्ने चिनेन हौ। ओइ केटा, त्यही विदेश नबस्नु नि, होइन? भान्जु? झन्डै चिनिएन। कि चिन्यो अब चाहिँ? अहिले जस्तो राम्रो छ। जेठा मामा, अहिले त हाँस्यो। ए, भनेको थिएन अब, त्यही भएर विदेश नबस, छोराछोरीले चिन्दैन केटा भनेको मैले। कसो नचिने फेरि? कसो नचिनेको? हेर, प्रेम आइपुग्यो त त्यो त अब। कस्तो हुँदो रहेछ केटा नेपालमा? अब कुरा आउने ठाउँ छैन। ओ काइँला, आइज मिठा खानु।